गाउँलेहरू पुरै मिलेर आजको दिन चाहिँ श्रमदान है त। सबजनाले श्रमदान गर्न आएपछि अब बराबरी गर्नुपर्छ हैन। यत्तिकै भिडियो मात्रै बनाएर बस्ने, भ्लग मात्रै बनाएर बस्ने, तँलाई मुर्दार। अब ल, अब टाइम ल्याप्समा हेरौँ है त, हल्का चट्ट सर इन 3 2 1। धन्य खोजेको यार, अलिक बेसी हान्दैछ क्या, अलिक बेसी हान्दैछ। दामी पङ्खा, पङ्खावाला टोपी, सोलर प्यानल नै छ फेरि। ओढ्दा चाहिँ यस्तो देखिन्छ। ओइट, चलिरहेछ, हावा आइरहेछ मस्त तरिकाले। यत्रो ट्याङ्की जे होस् हुन्छ नि यो गाउँमा, प्रायः गाउँमा गाउँठाउँमा छैन अरे कि यत्रो। हाई हाई, पानी खान सजिलो कहाँ छ र हजुर गाउँठाउँमा। हेलो नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। र आजको भ्लगमा पनि फेरि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। आज चाहिँ हाम्रो काम के रहेको छ भन्दा गाउँलेहरू पुरै मिलेर आजको दिन चाहिँ श्रमदान है त। खासमा श्रमदान पनि अलग अलग छ, पार्ट पार्टमा छुट्याइएको छ होइन। यहाँदेखि तल चाहिँ अलिक देखिन्न, हामी चाहिँ माथिपट्टि आयो भने गाउँलेहरूले चाहिँ तलपट्टि छोडिराखेको छ। जुन काममा चाहिँ हाम्रो अब त्यहाँ पार्क साफ गर्नेदेखि लिएर अनि माथिको अब नयाँ ट्याङ्की बनाइएको छ होइन, त्यसको बारेमा म अहिले पछि भन्नेछु। र अहिले हामी विशेष के कामको लागि आएछौँ भन्ने कुराको जानकारी गराउन चाहन्छु म बिल्कुल तरिकाले है त। सो अहिलेको हाम्रो काम रहेको छ यो जुन चाहिँ पुरानो पाइप हो, अनि यो पुरानो पाइपलाई चाहिँ चट्ट लाएर निकाल्नुपर्ने हुन्छ होइन। अनि यो हाम्रो यो ट्याङ्कीको त्यो किन साफ गर्नुपर्ने अनि यो पाइपहरू चाहिँ किन निकाल्नुपर्ने, किन पुर्नुपर्ने भन्ने कुराहरू चाहिँ अब बिस्तारै अहिले भन्दै जान्छु म होइन। त्योभन्दा अगाडि चाहिँ हामी अहिले खासमा के को लागि आयो भने यो पाइप निकाल्न आएको हामी चाहिँ। गैँची दिने हो कहाँ? ए ओके। अनि यहाँ चाहिँ सबजना काममा लागिसक्यो कि, अनि म पनि अब चट्ट काममा लाग्नलाई तयार भइसकेँ। कहाँ फेरि त फलानी चलिरहेको छ यहाँ फेरि हाम्रो बाजेको। आजी ट्याङ्की त यहाँ रहेछ त।
यही हो त मेन ट्याङ्की छ।
ए हो, अच्छा है। ए यहीँ हो छान्ने? अच्छा, यहाँ त आएकै थिएन यार। अनि हाम्रो यहाँ केटाहरूले चाहिँ काम सुरु गरिसक्यो बिल्कुल तरिकाले। यो चाहिँ हाम्रो के को ट्याङ्की हो भने प्याटुन गाउँमा अहिले एक घर एक धाराको योजना चाहिँ पुरा सम्पन्न भएको छ होइन। अनि त्यसैको लागि चाहिँ यो ट्याङ्कीहरू बनाइएको हो। मेन अब यहाँ रहेछ हेड ट्याङ्की चाहिँ साफ भएर अथवा छानेर आउँछ अरे यहाँबाट। अनि यो पुरानो पाइप चाहिँ पहिलाको पुरानो पाइपको हो, त्यो जुन टोल टोलमा एउटा धारा भन्ने त्यसको चाहिँ पाइप हो होइन, यो चाहिँ पुरानो। अनि यसलाई चाहिँ निकालेर अब त्यो धाराहरू चाहिँ सायद अब युज भइँदैन होला होइन। अनि यो भित्र भएको पाइपहरू पनि अलि अब वेस्ट जस्तै भयो क्या। अनि त्यही भएर त्यसलाई निकालेर तलतिर लगेर राख्यो भने, गाउँतिर लगेर राख्यो भने कतै काम लाग्छ भन्ने विचार। यस्तै यस्तै भइरहेको थियो कि, यस्तै अलि माटोहरू लथालिङ तरिकाको भइरहेको थियो। अनि त्यसलाई चाहिँ हल्का सम्याउने, अलि व्यवस्थित तरिकाले, दामी तरिकाले राम्रो बनाउने भन्ने तरिकाले चाहिँ आज चट्ट सबजना श्रमदानमा आउनुभएको छ। अनि बाँकी कुराहरू त अब तलै गएर देखाउँला, आजको श्रमदान के कस्तो हुन्छ हजुरहरूले हेर्दै जानु होला। सो त्यही हो, अब चाहिँ यहाँ काम कुरो हेरौँ है त केटाहरूको।
कस्तो गाह्रो हो यतिकै पनि भाइ, अर्को सङ्घर्ष गर्नु पर्दैन। हार्ड वर्किङ भनेको के हो थाहा छैन?
आम्मा, ठ्याक्कै भिडियो गर्न आएको काकाले उस गरेको यार, गिभअप हानिदियो यार।
हार्ड वर्किङ भनेको के हो भाइ? तिमी विदेशमा स्वयं आफै भोगेर आउनु भयो होइन?
फेरि फुरिदिन्छु यार।
पुरै जमिसकेको छ मलाई, फालामा हेम ठिकदम ल।
फाला मुस फाला दिँदम लो।
दामी बाखुलो रहेछ फेरि।
आम्मै।
गहिरो रहेछ।
ओए मलाई डेन्जर बाक्लो रहेछ यार।
कहाँ हाम्रो भान्जा र यो सिमेन्ट त एउटै एउटै त्यत्तिकै होला यार, दह्रो दह्रो होइन भान्जा?
यतै मलाई त
त्यही त भान्जाको हातहरू देखेर त्यस्तो डेन्जर मठरै
यसले घोची यसले हान्यो भने त पुग्नु भइहाल्यो नि हामी त।
डेन्जर बटरै छ यार भान्जाको हातमा।
यो त गालै उठ् लागेर यार।
अब यसरी क्यामेरा मात्रै समातेर बसेर हुन्न, हेर्नुहोस् अब काम पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले यसलाई चाहिँ म के गर्छु भने व्यवस्थित तरिकाले स्ट्यान्डमा, मिनी स्ट्यान्डमा चट्ट राखिदिन्छु अनि हामी काम पनि गर्दै गर्छु होइन, भिडियो पनि हुँदै गर्छ। बास त्यही हो होइन, श्रमदान सबजनाले श्रमदान गर्न आएपछि अब बराबरी गर्नुपर्छ होइन। यत्तिकै भिडियो मात्रै बनाएर बस्ने, भ्लग मात्रै बनाएर बस्ने, तँलाई मुर्दार भनेर कमेन्ट गर्ला फेरि होइन, तँलाई काम चोर नयु भन्ला फेरि होइन कमेन्टतिर। अब ल, अब टाइम ल्याप्समा हेरौँ है त, हल्का चट्ट सर लाग्यो। इन 3 2 1। धन्य खोजेको यार, अलिक बेसी हान्दैछ क्या, अलिक बेसी हान्दैछ। अब हाम्रो यहाँ पाइप चाहिँ निकालिसकेको अवस्था छ, चट्ट लाएर यहाँबाट बाजेले तान्दै हुनुहुन्छ, यहाँबाट खन्दै खन्दै लग्यो, खन्दै लग्यो। अनि ऊ यहाँनिर अझ बिचमा चाहिँ लुज रहेछ, ढलान अलिक फोर्न गाह्रो गाह्रो भयो। अनि त्यही भएर केटाहरूले तानेको सबजना मिलेर बास आइतको यो ढलानले चाहिँ अलि गाह्रो बनिरहेको थियो। अब काम रह्यो हाम्रो यो खाल्टो पुर्ने, धेरै छैन यो पुर्ने पनि, फेरि पसिनै पसिना भयो चप्पल पुरिन्छ है त। ल यो चाहिँ पुरै पुर्ने कार्यक्रम सकिसकेको छ। अनि तलपट्टि ट्याङ्की पनि चट्ट लाएर त्यहाँ पनि सम्माउँदैछ बाजेले। अब यहाँबाट हामी तलतिर लाग्छौँ होइन। अब आजलाई यति हो यहाँ माथि चाहिँ। अनि माथि तलपट्टि फेरि काम छ। अब तलपट्टि फेरि आँपट्टि बापट्टिहरू थुप्रै छ। माथि भयो यो लानुपर्ने, अब त भयो होला। यति भएपछि त यो पानी पर्दासम्म भइहाल्छ, हल्का फुल्का हो कि बाँकी काम अब पानीले गर्छ, के गर्छ भन्दा सामनेले काम गर्छ। अब हामी निस्केको तलतिर लागि है त। यो पुरै कत्रो खाल्डो थियो, सब पुरेर पाइप चाहिँ अघि नै तानेर लगिसक्यो जेस। अनि मेरो यो ब्याग पसिनाले औडा भयो, औडा पसिना खाएन तँलाई? अँ भने औडा बनायो पसिनाले। अब प्लास्टिक लिएर हिँड्नै पऱ्यो हेर्नुहोस् होइन, गाउँघर हो, अब पानी कति बेला पर्छ भन्ने कुराको थाहै हुन्न कि, त्यसले गर्दा चाहिँ चट्ट खेलाइदिउँ कोसेली भिर्नी झोलामा। अब लागिन्छ तलतिर, पसिनाले औडा बिचा। यस ठिकै भयो, अहिले चाहिँ शीतल भएछ यत्तिको, धेरै धेरै शीतल भएछ। अनि अघि चाहिँ दामी तरिकाले घाम लागेको थियो, ओभरै तरिकाले।
हामी सेन्टी म्युजिक सुन्दा नि कस्तो हाँसेको त नि यिनीहरू त।
कसरी गएको फेरि
यो म्युजिक मैले सबै सुनाइदिन्छु तिमीलाई।
एकचोटि फिल्डमा जानु ल, नहाँसिकन।
यस्तो सुने म्युजिक सुनि।
झन्डै मेसी भन्दा भन्दै आफू जारीको।
फेरि लिलो त कुमार दाइले त
यति लामो सर्प हुन्छ कि
हप्पै। अब चाहिँ पाइप तानेर घरतिर चल्दिस, घरतिर मतलब ऊ उता त्यहाँ ट्याङ्की भएको ठाउँमा, ऊ त्यहाँनिर छ ट्याङ्की चाहिँ। अब चल्दिस यताबाट, अब त्यहाँ गएर भेट्नुपर्छ साथीहरू। त्यहाँको माहौल के कस्तो भइरह। म फेरि बोल्ने ब्याकग्राउन्ड म्युजिक दिन्न काका, अघि जस्तो गर्ने टाइपको क्या। अझै अझै निकै निकै छ्याल्ला नि पार्क त निकै र पो। लालीगुराँसमा तिमै आरे नै छावा त चुरा चुदा रुई हुम बेलो उनी कतिवटा हो।
आमुगा
अँ प्रिन्स खसी मुदा खो आच्चले लम्बिसी खबैयो त जम्मै पुरा बिहा छले लम्बिसी खबैयो ऊ जम्मै। दामी पङ्खा, पङ्खावाला टोपी, हावा चलिरहेको मजाले।
त्यो बाइक त झन् डेन्जर डरवाला देखेर यार।
डह्रो त डह्रै छ दादा। अच्छा
कुरा हो।
कति धेरै बाख्रा हेर्नु माथि आयो। सबै गाडीको डिक्कीमा हालेर
सोलर प्यानल नै छ फेरि गजब तरिकाले।
ठाउँ ठाउँ छोडिदिने हो।
है
गाडी गाडीको मुनि मुनि खाने।
डिक्कीमा लिएर एउटा पाउँदैको पुलिस ठाउँमा छोडिदिने, एउटा बाहिर गएर छोडिदिने त।
यसलाई ओढ्दा चाहिँ यस्तो देखिन्छ।
एउटा पुलिसलाई।
ओइट चलिरहेछ, हावा आइरहेछ मस्त तरिकाले। त्यो फ्याक्ट्रीतिर कराए जस्तो सुन्दर रहेछ यार यो पङ्खाले त कानैमा। आहा
जम्मू यार सबै गइसक्यो घर यार।
आनन्द बाहा। हाँ ओहो दोस्तै चलिरहेको काममा चाहिँ नि यता। जस तिनवटा ग्रुप छुट्याएको थियो, एउटा ऊ त्यहाँ पार्कमा, अनि हामी चाहिँ ऊ माथि गएको उकालो चढेर, अनि एउटा ग्रुप चाहिँ यहाँ चाहिँ गाउँको श्रमदान यही हो आजको। अनि हाम्रो पानीको ट्याङ्की चाहिँ यो दामी ठुलो छ, खुङ्खार एकदम। माथि आएँ वा
के बेल्छ चोयाना।
ओह तेरिका। यहाँ चाहिँ यस्तो छ ट्याङ्की, एक दामी ठुलो छ है। अब यहाँबाट तपाईँले कता हो फेरि? जे होस् निकै ठुलो बनाएको छ यो ट्याङ्की चाहिँ। अनि गाउँमा चाहिँ एक घर एक धाराको चाहिँ सुरु भइसक्यो, पुरा सुचारू भइसक्यो, चालु भइसक्यो। अब मिटरिङ सिस्टममा जान्छ है त त्यो पानी चाहिँ। यत्रो फराकिलो छ यार, लगभग यो स्विमिङ पुल जत्रो जत्रै भनौँ न, मिडियम साइजको स्विमिङ पुल जत्रै भनौँ। यो गोलो भएर अलिकति सानो देखिया होला, तर यो लाम्चोमा लम्बाइ चौडाइ मिलाएर बनायो भने चाहिँ ठुलै देखिन्थ्यो। यो पानीको मुहान फेरि यति माथि छ। ओहो, यहाँदेखि लगभग हिँडेर गयो भने 2 घन्टा 3 घन्टा बढी जति हिँडेर जानुपर्छ माथि। अनि बाइकमा अथवा गाडीमा गयो भने चाहिँ लगभग कति घन्टा, आधी घन्टामा त पुगिन्छ होला। बिस्तारै गए पनि आधी घन्टा 45 मिनटमा त पुगिन्छ। यो जे होस् अलिकति अलपत्रै थियो भनौँ न, यो सबै यो खाल्टोहरू पुर्नु थियो होइन, यहाँ गाह्रो साह्रो लगाएर जे होस् सम्झाउनु बाँकी थियो, यो सब चाटचुट्ट भइसक्यो रहेछ। हामी चाहिँ त्यहाँ पार्कमा पनि झारसार उखाल्यो, अनि माथि पनि त्यो पाइपहरू निकालेर पुरेर आयो होइन। त्यो पाइप पुर्ने बाटोहरू पुरै खाल्टोहरू पुरेर आएको। अनि यहाँ पनि यस्तो गरिरहेको रहेछ, यहाँ चाहिँ पानी निस्किने पाइपहरू छ, यहाँबाट चाहिँ गाउँतिर सप्लाई। जे होस् गाउँमा धेरै धेरै कुराहरू भइरहेको छ अहिले, नयाँ नयाँ कुराहरू होइन। अनि त्यो प्लस यो हप्ता अस्ति वैशाखदेखि चाहिँ धेरै श्रमदानहरू गरियो। हाम्रो त्यहाँ क्लबको त्यो फुटबल ग्राउन्डमा पनि अब त्यहाँ टोइलेट बनाउने कामहरूको श्रमदान धेरै भयो होइन। अनि आपाटीको भवन घरहरू बनाउँदैछ, अनि त्यसको पनि जे सबै भनौँ न सबैजनाको चाहिँ धेरैको श्रमदान चाहिँ गरियो भनौँ होइन, श्रमदान दियो पनि गाउँलेले। अनि त्यो सकिएर अहिले फेरि रोपाइ धान कोदोहरू रोपिसकेपछि चट्ट लाएर फेरि सब रोड पनि त्यो पुरा त्यो अलकात्रो लागेको छ नि त, पुरै पिच भएको छ नि त। अनि त्यो पिच बाटोहरू पुरै नालीहरू साफ गर्नेदेखि लिएर होइन, झारसार उखाल्नेदेखि लिएर पास सब क्लिन गरेछ। त्यो बाटोहरू अहिले पछि देखाउँछु म जाँदा जाँदै। भर्न पनि निकै टाइम लाग्छ, अनि पानी सकिन त एकछिनमा सकिहाल्छ। अब हाम्रो प्यार्जुङ गाउँ पनि ठुलै छ नि त फेरि, अनि त्यसले गर्दा चाहिँ यस ट्याङ्की ठुलै ट्याङ्कीको जरुरत थियो एकदम। अनि यो एक घर एक धारा भन्ने योजनाले चाहिँ चट्ट अब जे सजिलो बनाएको छ। यहाँको र उता घले गाउँको एउटै रे भन्छ। यत्रो ट्याङ्की जे होस् हुन्छ नि यो गाउँमा, प्रायः गाउँमा गाउँठाउँमा छैन अरे कि यत्रो। हाम्रो यहाँ लमजुङतिर अब गाउँघरतिर भनौँ न, अब सहर बजारमा त यस्तै भइहाल्छ होइन। चितवनतिर गयो भने यति माथि उठाएको ट्याङ्कीहरू हामीले जतिचोटि जतिवटा पनि देख्न सकिन्छ। तर गाउँमा चाहिँ गाउँको सङ्ख्या जनसङ्ख्या पनि ठुलै हुनुपर्छ क्या। त्यसले गर्दा चाहिँ एउटा घले गाउँमा छ अरे एउटै यो सेम यही साइजको, अनि त्यहाँदेखि बाँकी नेक्स्ट भनेको यहाँ अरे भन्छ होइन। अब हो रे भन्ने कुरा है, एक्ज्याक्ट कहाँ छ भन्ने कुरा त अब त्यो मलाई पनि थाहा भएन, त्यो मैले पनि सुनेकै कुरा हो, तर छैन होला जस्तो पनि लाउँछ। किनकि अब यत्रो गाउँ छैन नि त यता यो नजिकतिर, अब होला उता टाढातिर गोर्खा साइडतिर होला होइन। तर हाम्रो यो एरियामा चाहिँ हाम्रो प्यार्जुङ नासा सबभन्दा ठुलो गाउँ, त्यही भएर ट्याङ्की पनि यत्रो चाहिएको। हाई हाई, पानी खान सजिलो कहाँ छ र हजुर गाउँठाउँमा, बिग्रियो भने ऊ माथि डाँडातिर पुग्नुपर्छ। यहाँ यो भयो हाम्रो गाउँको एरिया, अनि त्यहाँदेखि यो उता यस्तरी डाँडा डाँडै डाँडा डाँडै डाँडा डाँडै सिधै उता उता त्यो बादल लागेको ठाउँदेखि नि उताको डाँडा कटेर जानुपर्छ। गाह्रो छ नि हजुर, गाह्रो छ।
हरिया त नै किन अब यहाँ
यो चाहिँ अघि मैले कुरा गरेको डाँडादेखि तल झर्ने ट्याक्क यो चाहिँ झाडीले खत्तमै पारिसकेको थियो, पुरै डम्मै भएको थियो, छेउपट्टि पनि डम्मै भएको थियो, कुनापट्टि पनि डम्मै भएको थियो। अब अहिले चाहिँ चट्ट लाएर सब साफ गरेको छ कि कुना कुनामा एउटा जस हुन्छ नि झाडीहरू छैन कि।
यस्तो पारे यस्तो पुरै छेउ र कुना त स्याँट सिटै सर्लात सर्लुतै हो पुरै रोड भने। तलतिर नि पुरै रोडहरू सबै सर्लात सिर्लुतै पारे। अनि हाम्रो यो खानेपानीको चाहिँ यस्तो छ है। आयोजनाको नाम प्यार्जुङ खानेपानी आयोजना, आयोजना स्थल राइनस नगरपालिका 10 लमजुङ है। 100 घनमिटर ट्याङ्की, 100 घनमिटर पो रहेछ यस्तो नि, 1000 घनमिटर भनेर यहाँ नि, यहाँ रहेछ नि 100 घनमिटर भनेर। आयोजनाको लागत रकम भ्याटसहित रु आमामा खत्रै हो। ल रोड चाहिँ यस्तो छ फेरि पुरै कुना छेउ स्याँट हो। त्यसले गर्दा अलिकति रोडको नालीलाई पनि धेरै सफा देखिएछ होइन। अनि यति भन्दै आजको हाम्रो श्रमदान पनि सकियो। हेर्नु साथीहरू, त्यो ट्याङ्कीनिर चाहिँ अलिक धेरै काम थियो होइन, मान्छेहरू पनि त्यहाँ अलिक धेरै नै थियो भनौँ न। अनि हामी चाहिँ ठ्याक्कै फेरि माथि पऱ्यो क्या, त्यो ट्याक्क तिनवटा भाग लगाइएको थियो। एउटा ग्रुप चाहिँ पार्कमा आमाहरू त्यो झारसार उखाल्ने, अनि त्यहाँदेखि हामी अलिक जेन्जीबाटीहरू चाहिँ अलिकति माथिपट्टि त्यो पाइप तान्न सक्ने, त्यो खन्न सक्ने ठाउँतिर गइएको थियो। अनि बाँकी टोली यता ट्याङ्कीनिर, अनि ट्याङ्कीनिर चाहिँ जे होस् धेरै माटोहरू पुरिएको रहेछ। अनि ट्याङ्कीमा चाहिँ बुढाबुढाहरू टाइपको थियो, अलि 30-35 कटेको भनौँ न, 35-40 हाराहारीको थियो भनौँ। अनि हामीले माथि सकाएर आयौँ, अनि त्यहाँदेखि पार्कमा पनि सकायो, पार्कपछि हामीले तल उसमा पनि आएर गऱ्यो होइन। अनि के को गुण हो यार यो त, यस्तो के को फुल हो यो पातमा यस्तो। ल यही हो साथीहरू, अब गाउँमा यस्तै यस्तै भइरहेछ। धान कोदो रोप्ने चाहिँ सबै सकिसक्यो। अनि अहिलेलाई चाहिँ जे होस् यस्तै छ भनौँ न, साफसफाइ श्रमदान के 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 छ क्या। अनि आजको भ्लग चाहिँ त्यही विषयमा थियो। गाउँमा धेरै कुराहरू साफ भइरहेछ। अस्ति रोड पनि साफ गर्ने दिनमा म छुट्टियो होइन। अनि ऊ माथिपट्टि एउटा गुम्बा डाँडा पनि साफ गरेको थियो, त्यहाँ पनि म छुट्टियो। म अन्त अन्तै थियो भनौँ न, एक त थाहा नि पाएन, अनि साफ भइसकेपछि पो त्यो भोलिपल्टतिर पो थाहा भइयो। अनि त्यसले गर्दा चाहिँ म छुट्टेँ। हाँस्नु नि त, हाँस्नु न। ल साथीहरू यति हो आज, यति भन्दै आजको भ्लग यहीँ सकाउँछु। Thanks for watching and take care guys, bye bye. हामी छिट्टै नेक्स्ट भ्लगमा भेट्नेछौँ। अनि उता गैँडाकोट जाने कि भन्ने कुराहरू पनि छ कता कता होइन, त्यता गइएछ भने त्यहीँ भेटौँला। Okay guys, take care, bye bye.